नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। अर्थतन्त्र सुधारका लागि झारफुक गरेर मात्र नहुने सर्जरी नै गर्नुपर्ने आवश्यकता रहेको तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपालको शिक्षालाई गुणस्तरीय बनाउन सार्वजनिक पद धारण गरेका नेता र कर्मचारीका सन्तान सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रतिनिधि सभा सदस्य ईश्वरी घर्तीको भनाई। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँको आयोजनामा सोमबारबाट ट्राफिक सप्ताह सुरु। ट्राफिक नियमको पालना गर्ने दायित्व सबैको भएको वक्ताहरूको भनाई। र मुग्लिन पोखरा सडक खण्ड विस्तार अन्तर्गत तनहुँको दमौली धुलामे पानी पर्दा हिलो, घाम लाग्दा अत्याधिक धुलो हुँदा सर्वसाधारण मारमा। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले अर्थतन्त्र सङ्कटमा परेको बेलामा अर्थतन्त्रको स्थायित्व र स्थिरताका कुराले मात्रै न्याय गर्न नसक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा भएको विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै वाग्लेले अहिलेको अर्थतन्त्रको सुधारका लागि झारफुकले नहुने र सर्जरी नै गर्नुपर्ने आवश्यकता रहेको बताए। सरकारले हिजो रातिसम्म 7 खर्ब 33 अर्बको राजस्व सङ्कलन गरेको छ भने 10 खर्ब 16 अर्ब खर्च छ। त्यति ठूलो खाडल कसरी पूरा गर्ने? वाग्लेले भने कर्जा लगानी र आर्थिक वृद्धि बीचको ठूलो भ्वाङ छ। कर्जा नियमित रूपमा 22% वृद्धि भइरहेको छ। अर्थतन्त्रको गतिसँग समान देखिरहेका छैनौँ। कहाँ चुहिरहेको छ यी विषयमा सरकारले फरक ढङ्गले सोच्नुपर्ने र प्राथमिकता पुनः मूल्याङ्कन गर्नुपर्ने उनले बताएका छन्। अर्थतन्त्र समस्याग्रस्त भई लक्ष्य गुमाएको अवस्थामा आर्थिक स्थायित्व र स्थिरताका कुरा गर्नु उचित नभएको उनको भनाइ छ। 8% आर्थिक वृद्धि हुने प्रक्षेपण भएको देशमा 2% भन्दा कममा रुमलिरहेको छौँ, वाग्लेले भने। अब परिमाणात्मक विकासबाट गुणात्मक विकासमा जानुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। सडक विद्यालयका संरचना भन्दा पनि गुणात्मक सेवामा जोड दिनुपर्ने उनको भनाइ छ। 50को दशकमा हामीले विद्यालयको भवन माग गर्यौं, खानेपानी, सडक, अस्पतालको माग गर्यौं, तर अहिले विद्यालय छन्। थोरै भए पनि विद्यार्थी विद्यालय जान्छन्, तर विद्यालयमा पढाइ हुँदैन, सिकाइ छैन। आजको चुनौती भनेको विद्यालय निर्माण गर्ने होइन, सिकाइको सङ्कटलाई सम्बोधन गर्ने हो। स्वास्थ्य चौकी छ, दक्ष सेवा छैन। सांसद वाग्लेले अर्थमन्त्री प्रकाश शरण महतले वित्त नीतिमा ठाउँ छैन भन्दै मौद्रिक नीतिका उपकरणहरूबाट अगाडि जानुपर्ने भन्दै उठाएको विषय गलत रहेको वाग्लेले टिप्पणी गरे। सरकारको नीति तथा कार्यक्रमको लागि ठाउँ खोज्न सक्ने हो भने धेरै स्थान रहेको उनको भनाइ छ। सरकार जलवायु परिवर्तन र दिगो विकासको मुद्दाबाट अगाडि बढ्न सक्नुपर्ने उनको सुझाव छ। नेपाली काङ्ग्रेसको घोषणापत्र पढेर आर्थिक सुधारका विषयलाई अघि बढाउन वाग्लेले सुझाव दिए। मुग्लिन पोखरा सडक खण्ड विस्तारको क्रममा अगाडि बढिरहँदा आम सर्वसाधारण मारमा परेका छन्। दैनिक रूपमा धुलामे हुने गर्दा आम सर्वसाधारण मर्कामा परेका हुन्। जिल्ला सदरमुकाम समेत रहेको दमौलीमा हाल सडक भत्काउने काम समेत भएको छैन, तर धुलोका कारण व्यवसायी एवं सर्वसाधारण भने मारमा परेका छन्। सडक आयोजनाले सडक भत्काउने भन्दै सडक डिभिजन कार्यालय दमौलीमा एवं ब्यास नगरपालिका उक्त स्थानको सडक मर्मतको लागि चासो दिएका छैनन्। दमौलीमा पानी पर्दा हिलो र घाम लाग्दा निकै धुलो हुने गरेको तनहुँ उद्योग वाणिज्य संघका पूर्व प्रथम उपाध्यक्ष एवं तनहुँ बीज भण्डारका सञ्चालक वैकुण्ठ मिश्रले बताए।
यो पृथ्वी राजमार्गको स्तर उन्नतिको क्रममा दमौली बजारको गुल्दीको पुल पूर्व र माथिको पुल पश्चिमतिर निर्माण कार्य भइरहेको छ। तथापि 2 वर्ष यता दमौली बजारभित्र यो बजार क्षेत्रमा कुनै खन्ने र निर्माणको काम सुरु भएकै छैन। तर यी धुलाम्य हुने पानी पर्दा जल जलाम्य हुन्छ, हिलाम्य हुन्छ, धुलाम्य हुन्छ र यो विषाक्त धुवाँ धुलोले निसासिएर बस्न नसक्ने अवस्था भएको छ। यो ब्यास नगरपालिकाको मुटु, तनहुँ जिल्लाको यो महत्त्वपूर्ण सदरमुकाम, यसमा जिल्लाभरिको सबैभन्दा बढी जनघनत्व रहेको क्षेत्रमा यो अस्तव्यस्त हुँदा पनि सम्बन्धित निकायले पटक पटक कुरा गर्दा पनि कुनै चासो नराख्नु मानव स्वास्थ्यमाथिको खेलवाड हो, सभ्यतामाथिको खेलवाड हो र यो हुनु नितान्त मानव स्वास्थ्य रहने अधिकार कुण्ठित गर्ने काम भएको छ र यो सम्बन्धित निकायले यसलाई बेलैमा सचेत रहेर कि यो तुरुन्तै बनाउने निर्माण कार्य सुरु होस् कि यसलाई रिपेयर गरेर चलाउनु पर्यो। यो अस्तव्यस्त छोड्नु पाइँदैन।
दमौलीमा व्यापार व्यवसाय गरेर बसेका व्यवसायीहरू पछिल्लो समय आर्थिक मन्दीको प्रभाव परेको छ। त्यसका अलावा धुलाम्य सडकका कारण व्यवसायीको व्यवसाय समेत समस्यामा परेको छ। त्यति मात्र नभई उनीहरूको माग छ कि सडक चाँडो भत्काएर मर्मत गर्नुपर्ने अथवा सडकको अवस्थालाई सुधार गर्नुपर्ने माग राखेका छन्। धुलोले स्वास्थ्यमा समेत असर गरेको दमौलीका स्थानीयको भनाइरहेको छ। विश्व रेडक्रस दिवसको अवसर पारेर ब्यास नगरपालिका 9 स्थित लक्ष्मी आधारभूत विद्यालयका जुनियर रेडक्रस सर्कसको आयोजनामा जानकारीमूलक र बिरुवा गोड्ने प्रशिक्षणमूलक कार्यक्रम गरिएको छ। कार्यक्रममा ब्यास 9 का वडाध्यक्ष सुरेश थापाले मानवताको प्रवर्धन विद्यालयबाट सुरु गर्नुपर्ने बताए। विद्यालयको अध्ययन मात्रै अध्ययन नभई सामाजिक कार्यक्रममा सहभागिता पनि सिक्ने अवसर रहेको वडा अध्यक्ष थापाको भनाइ थियो। नेपाल रेडक्रस सोसाइटी कलेस्ती उपशाखा सभापति बाबुराम खनालले रेडक्रसको आधारभूत 7 सिद्धान्त सहितको प्रशिक्षणमूलक मन्तव्य राखेका थिए। जुनियर रेडक्रस सर्कल सभापति अनुषा पौडेलको सभापतित्वमा भएको कार्यक्रमको सहजीकरण सहायक प्रधानाध्यापक मनबहादुर भण्डारीले गरेका थिए। मनैदेखि सेवा भन्ने नाराका साथ 160औं विश्व रेडक्रस दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। परोपकारी मानवीय संस्था रेडक्रसको संस्थापक जे हेनरी ड्युनाको जन्मदिनको अवसरमा यो दिवस विश्वभर मनाइन्छ। सन् 1828 मे 8मा स्विजरल्यान्डको जेनेभामा ड्युनाको जन्म भएको थियो। ड्युनाले सेल्फेरिनोमा भएको युद्धका घाइते सैनिकको बिना भेदभाव गरेको उद्धार र सेवाले नै सन् 1863मा रेडक्रसको जन्म दिएका थिए। सन् 1859मा ड्युनाद्वारा लिखित मेमोरी अफ सेल्फोरिनो हृदयस्पर्शी यात्रा संस्मरणले प्रथम नोबेल शान्ति पुरस्कार समेत प्राप्त गरेको थियो। यस वर्षको नाराले रेडक्रस कर्मी स्वयंसेवकले प्रदर्शन गर्ने सेवारूपी भावना, समर्पण, दया, सहयोग र समुदायप्रतिको उत्तरदायित्वलाई समग्रमा संकेत गर्दछ। अभियानले मूलभूत रूपमा मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता र विश्वव्यापकता जस्ता 7 आधारभूत सिद्धान्तद्वारा निर्देशित भई सेवा गर्ने गर्दछ। यसले प्रत्येक वर्ष सशस्त्र सङ्घर्ष, प्राकृतिक प्रकोप र अन्य विपत्तिका बेला विश्वभरिका 9 करोड 50 लाख भन्दा बढी व्यक्तिलाई सेवा पुर्याउन सकेको छ भने यस अभियानको एक सदस्यको रूपमा नेपाल रेडक्रसले वार्षिक रूपमा करिब 35 लाख व्यक्तिलाई सेवा पुर्याउँदै आएको छ। प्रतिनिधि सभा सदस्य ईश्वरी घर्तीले नेपालको शिक्षालाई गुणस्तरीय बनाउन सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्ति र कर्मचारीको छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने बताएकी छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सामुदायिक विद्यालय आर्थिक अवस्था कमजोर भएकाहरूको छोराछोरी मात्र पढ्ने हो भने बुझाइरे व्यवहार देखिएको उल्लेख गरिन्। के हाम्रो देशका प्रधानमन्त्री, मन्त्री, सांसद र महत्त्वपूर्ण सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्ति र कर्मचारीका छोराछोरी, नाति नातिना सरकारी विद्यालयमा भेटिन्छन्, उनको प्रश्न छ। म्याग्दे गाउँपालिकाले पालिकाभित्र रहेका कृषकलाई 3 दिने बाख्रा पालन सम्बन्धी तालिम सुरु गरेको छ। म्याग्दे गाउँपालिकाको पशु सेवा शाखाको आर्थिक वर्ष 2079-80 को स्वीकृत कार्यक्रम अनुसार 7वटै वडाबाट सिफारिस भई आएका 25 जना कृषकलाई 3 दिने बाख्रा पालन सम्बन्धी तालिम दिन लागि हो। गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठको अध्यक्षतामा भएको तालिममा कृषकलाई बाख्रा पालनको लागि खोर व्यवस्थापन, आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन र रोग व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा तालिम दिएको पशु चिकित्सक एवं पशु सेवा शाखाका प्रमुख डाक्टर विनय शाहले बताए। तालिममा बाख्रा पालनका लागि स्थानीय स्रोत साधनबाट खोरको निर्माण, घाँस खेती र अन्य आहार व्यवस्थापन, हाड नाताको सम्बन्ध, घरेलु उपचार विधि, आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण, रोगी तथा निरोगी बाख्राको पहिचान र खोपको बारेमा तालिममा जानकारी दिइनेछ। कार्यक्रममा प्रमुख अतिथि पालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले पालिका कृषकको जीवनस्तर सुधारका लागि जिम्मेवार रहेको बताए। हामी कृषकहरू आत्मनिर्भरका लागि मात्र कृषि र पशुपालन गर्दा आर्थिक रूपमा सबल र सक्षम बन्न नसकेको हुँदा पशुपालनलाई व्यवसायतर्फ उन्मुख बनाउनु पर्ने बताए। जीवनयापनले मात्र आर्थिक समृद्धि हुन नसक्ने हुँदा अबको बाटो नै व्यावसायिक पशु तथा कृषि भएको हुँदा त्यसमा लाग्न आग्रह गरे। कृषकको समस्या समाधान र कृषकको आय आर्जनमा पालिकाले सक्दो सहयोग गर्ने हुँदा बाख्रा पालन तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह गरे। त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथि पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले उत्पादन र कृषिमा आत्मनिर्भर बन्न नसक्दा आर्थिक अवस्था सुदृढ हुन नसकेको बताए। आधुनिक युगमा वैज्ञानिक तौरबाट कृषि र पशुपालन गरेर आत्मनिर्भर बन्न सकिने बताएका छन्। सबैले कृषि तथा पशुपालन गर्ने तर व्यावसायिक नहुँदा त्यसले परिणाम नदिएको हुँदा तालिमबाट सिकेको विषयलाई लागू गरेर अगाडि बढ्नुपर्ने बताए। यसैगरी पालिकाका प्रमुख प्रशासकीय अधिकृत जितबहादुर राणाले तालिमले कृषकहरूलाई आत्मविश्वास बढाउने विश्वास व्यक्त गरे। पशु चिकित्सक एवं पशु सेवा शाखाका प्रमुख डाक्टर विनय शाहले प्रशिक्षण दिने सो तालिममा पशु सेवा प्राविधिक रचना घिमिरे दिवस पौडेल सहजीकरण रचना घिमिरे दिवस पौडेलले सहजीकरण गर्नेछन्। सैद्धान्तिक तालिमपछि व्यवहारिक रूपमा खोरको अनुगमन तथा निरीक्षण समेत गरिने प्रमुख प्रशिक्षक शाहले बताए। तनहुँको भानु नगरपालिकामा आवधिक नगर विकास योजना तर्जुमा सम्बन्धी गोष्ठीको आयोजना गरिएको छ। नगरपालिकाको अल्पकालीन र दीर्घकालीन लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति र गौरवका आयोजना र विषयमा विषयगत समिति सम्बन्धी योजनाका सम्बन्धमा छलफल गरी आगामी बजेटमा प्राथमिकताको आधारमा योजना निर्माण गर्ने उद्देश्यका साथ 2 दिने कार्यशाला गोष्ठी गरिएको भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले जानकारी दिए। कार्यक्रममा भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले समृद्ध भानु नगरपालिकाको विकासको लागि सबैको सहकार्यको प्रमुख भूमिका रहने हुँदा सरकारवाला सबैसँग हातेमालो गर्दै अगाडि बढ्नु आजको आवश्यकता भएको बताए। नगरपालिकाकी उपप्रमुख उमा गोतामेले योजना बनाउँदा स्थानीयको आवश्यकता पहिचान गरी योजनाको प्राथमिकीकरण गरी जनतालाई विकासको अनुभूति हुने गरी योजना निर्माण गर्नुपर्नेमा जोड दिएकी थिइन्। कार्यक्रममा वडा नम्बर 9 का वडा अध्यक्ष मिनबहादुर गुरुङ, वडा नम्बर 1 का वडा अध्यक्ष कान्छीमाया तामाङ, काङ्ग्रेस भानु नगर सभापति रामकुमार श्रेष्ठ, एमालेका प्रतिनिधि कृष्णराज ढकाल, नेकपा माओवादी केन्द्रका सीताराम अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका विवेक नेउपाने, आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका निर्देशक शङ्कर राणाभाट, नवीन दाहाल, जयहरि ढकाल, विष्णु मिश्र लगायतले विकास योजनालाई जनतासँग जोड्नुपर्ने, वास्तविक किसान पहिचान गरी कृषि क्षेत्रमा अनुदान पर्याप्त गरिनुपर्ने, ग्रामीण क्षेत्रको विकासमा ध्यान दिनुपर्ने, पालिकाभित्र रहेका साहित्यिक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको समग्र विकासमा जोड दिनुपर्ने लगायतका धारणा व्यक्त गरेका थिए। कार्यक्रममा राजनैतिक दलका प्रतिनिधि, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू, भानुनगरका विभिन्न शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। ट्राफिक सम्बन्धी सचेतना जगाउन जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँको आयोजनामा सोमबारबाट ट्राफिक सप्ताह सुरु भएको छ। सोमबार दमौलीमा भएको उद्घाटन कार्यक्रममा सचेतना र्याली सहित दमौली बजारको परिक्रमा गरिएको थियो। विभिन्न सचेतनामूलक पम्पलेट सहित ट्राफिक प्रहरी, नेपाल प्रहरी, स्थानीय विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विद्यार्थी एवं विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूको सचेतनामूलक र्यालीमा सहभागिता रहेको थियो। दमौली अनसन चौतारीबाट सुरु भएको र्यालीले दमौली बजारको परिक्रमा गरी तनहुँ उद्योग वाणिज्य संघको सभाहलमा पुगेर कार्यक्रममा परिणत भएको थियो। कार्यक्रमको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले ट्राफिक नियमको पालना गर्ने दायित्व सबैको भएको बताए। उनले प्रहरी सहित सबैको साथ र सहयोगले सचेतना अभिवृद्धि हुने नगर प्रमुख नेउपानेको भनाइ थियो। सडक अनुशासन कायम गरी सवारी दुर्घटना न्यूनीकरण गरौं भन्ने नाराका साथ सचेतना कार्यक्रम गाउँ गाउँमा पुर्याउने तनहुँका ट्राफिक प्रमुख राजीव विष्टले जानकारी दिए। ट्राफिक सप्ताह गण्डकी प्रदेशको 11वटै जिल्लामा एकैसाथ कार्यक्रम सुरु भएको हो। महिला दिदीबहिनी समूहलाई समाजमा नेतृत्वदायी भूमिका निर्वाह गराउने र सिप सिकेर आत्मनिर्भर बनाउने उद्देश्यले ब्यास 4का 16वटै टोलमा दिदीबहिनीहरूसँगको सहकार्य र समन्वयमा महिला समन्वय समिति गठन गरिएको छ। समितिको अध्यक्ष पदमा ब्यास 4 श्रीकृष्ण टोल निवासी रमा वाग्ले सर्वसम्मत निर्वाचित भएकी छन्। समितिको उपाध्यक्ष पदमा कृष्णपुरकी देवीमाया गुरुङ, सचिव पदमा जलदेवीकी मेनका रिमाल कटेल, सहसचिव पदमा वीरताकी रमा गिरी र कोषाध्यक्ष पदमा शीतल चोकी किरण ढकाल सर्वसम्मत निर्वाचित भएका छन्। यसैगरी महिला समन्वय समितिको वडा सदस्यहरूमा क्रमशः सिर्जना घिमिरे साखर, मन्जु रेग्मी नमुना, रेणु नेपाली जलदेवी, भगवती नेउपाने हरियौं, आशा कार्की साखर, नानुमाया बस्नेत बिर्ता, लक्ष्मी पौडेल चुरे खोल्सी, समीक्षा दरै जुडेपानी, मिना विक बागबजार, मालती अधिकारी वेदव्यास, मैया देवी भट्टराई व्यासमार्ग, दुर्गा दरै व्यासमार्ग, सीता पण्डित शीतल चोक, सम्झना पौडेल नेउपाने जलदेवी, शर्मिला वाग्ले बिरालेटार र पूर्णकुमारी श्रेष्ठ सङ्गम टोलबाट सर्वसम्मत चयन भएका छन्। ब्यास 4का 16 टोलहरू मध्येबाट महिलाहरूलाई समाजमा नेतृत्वदायी भूमिका निर्वाह गर्न, महिलाहरूको क्षमता अभिवृद्धि गराउन, सिपमूलक तालिम दिलाउन वडा समन्वय समिति गठन गरिएको ब्यास 4की समाजसेवी जनप्रतिनिधि गौकुमारी नेउपानेले बताइन्। कार्यक्रम ब्यास 4का वडा अध्यक्ष मनबहादुर गुरुङको सभापतित्वमा सम्पन्न भएको थियो भने कार्यक्रमको सहजीकरण ब्यास 4का वडा सचिव दुर्गा पौडेलले गरेका थिए। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। अर्थतन्त्र सुधारका लागि झारफुक गरेर मात्र नहुने सर्जरी नै गर्नुपर्ने आवश्यकता रहेको तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपालको शिक्षालाई गुणस्तरीय बनाउन सार्वजनिक पद धारण गरेका नेता र कर्मचारीका सन्तान सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रतिनिधि सभा सदस्य ईश्वरी घर्तीको भनाई। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँको आयोजनामा सोमबारबाट ट्राफिक सप्ताह सुरु। ट्राफिक नियमको पालना गर्ने दायित्व सबैको भएको वक्ताहरूको भनाई। र मुग्लिन पोखरा सडक खण्ड विस्तार अन्तर्गत तनहुँको दमौली धुलामे पानी पर्दा हिलो, घाम लाग्दा अत्याधिक धुलो हुँदा सर्वसाधारण मारमा। हस्त गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।